Hello everyone, welcome to my new video. तपाईँलाई स्वागत छ आज भिडियोमा। अहिले चाहिँ म होइन नवलपुर छु, दाङ घोराइमा छु। नवलपुरबाट म जान लाग्छु अहिले बबाले दाइ आउनु होइन, दाङ घोराइ धारापानी सरर।
दाङ घोरै धारा पानी सरर, माथि बाह्र कुने तल बबै सलल, खल्तीभरि क्यास बोकी कटट, सिलाहान
सुन्नुभयो गाइज, उहाँको जुन यो भाइब्स, उहाँको भिडियो हेर्नुभएको छ होला पक्कै पनि होइन। म अहिले जाँदैछु होइन अटो चढेर, अब यार अटोमा चढ्छु म ट्याक्क, अनि त्यसपछि जाँदैछु उहाँलाई भेट्न, किनभने म त अहिले बङ्गलाचुली जाँदै थिएँ होइन। अनि थोरै समय थियो, दाइलाई म एकैछिन भए पनि भेट्छु दाइ भनेर भनेको थिएँ। अनि उहाँले मलाई हुन्छ भाइ आउन त भेटौँ भनेर भन्नुभयो। एकदमै खुसी लाग्यो मलाई होइन, खुसीको सीमै थिएन यार कसम भने है, मनमा एकदमै हर्ष बढिरहेको थियो। जब अब एउटा आफूभन्दा ठुलो मान्छेलाई भेट्न जान पाउँदा, भेट्दा खुसी जसलाई पनि हुन्छ गाइज है। अब त्यही हो, भिडियो चाहिँ पुरा हेर्नु होला गाइज है। म चाहिँ अब धेरै बोल्न सकिनँ, अब जान्दिनँ पनि बोल्न म धेरै है, त्यसले गर्दाखेरि। अनि सुन्नुहोस् त, बबाले युट्युब च्यानल पनि गएर सपोर्ट गरिदिनु गाइज यार है, किनभने उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि उहाँको भिडियो तपाईँहरूमाझ आइराख्नेछ। उहाँले चाहिँ रेगुलर दिइराख्नु भएको छ भिडियोहरू है। अनि उहाँको शब्द अब कस्तो लाग्छ अनि हेरेर कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला उहाँको पनि है। तपाईँले मेरो भिडियो सेयर गर्नु नगर्नु त्यो फरक परेन, तर उहाँको चाहिँ भिडियो सेयर गरिदिनु। म फाइनली भेटिसक्यो, अब चाहिँ म पुगिसकेँ होइन। अब हेरौँ दाइको रिएक्सन कस्तो आउँछ भाइप्रति। ओके गाइज, हेर्दै गर्नु ल। पछि धेरै समयपछि उहाँसँग भेट्ने एउटा अवसर चाहिँ मैले पाइसकेको छु। दाइ के छ मेरो दाइ, सन्चै हुनुहुन्छ?
एकदम बवाल।
दाइसँग म आज भेट भइसक्यो। दाङ गोरा धारा पानी सल।
दाङ घोरै धारा पानी सरर, माथि बाह्र कुने तल बबै सलल, खल्तीभरि क्यास बोकी कटट, सिलाहान्न काठमाडौँ सहर, हाम्रो दाङ घोरै धारा पानी सरर, माथि बाह्र कुने तल बबै सलल, खल्तीभरि क्यास बोकी कटट, सिलाहान्न काठमाडौँ सहर।
ल ठिक छ, सही हो। म अस्ति आइसकेको थिएँ है नेपालगञ्ज, अनि हाम्रो त्यो क्यामेरा टिमहरू चाहिँ उहाँ नेपालगञ्ज हुनुहुन्छ। अनि
त्यो नयाँ काम गर्दैछौ क्या?
हजुर, अनि नेपालगञ्जमा तपाईँको त्यहाँ दाइहरूसँग म भेट भएर आएँ होइन। अनि जुन रेखा पोखरेल बहिनी हुनुहुन्छ नि, हो उहाँसँग काम गर्दैछु मैले।
अनि पन्च रहेछ नि त्यो
अनि मैले हजुरलाई भेट्ने यस्तो कोसिस गरेँ कि आज चाहिँ दाइलाई म जसरी भए पनि भेट्छु नै।
भेट भयो। म पनि दाइहरूसँग त दाइहरू हुनुहुन्छ उता क्यान्टिनमा
ए उसलाई चिन्नुहुन्छ तपाईँलाई? उता कर्चे संजोग
चिन्छु होला सायद।
हो, त्यो दाइले चाहिँ मलाई हजुरलाई चिनाएको कि। नै दाइ म केही नखाने, मलाई यति धेरै खुसी लागिरहेको कसम भने होइन, मलाई भेट्ने यस्तो मन लागिरहेको थियो कि।
के खान्छौ? कहिले फर्किने तिमी?
अब म अहिले चाहिँ पहाड जान लाग्छु दाइ।
भोइस मेसेज भनेर रहेछौ, अनि तिमी जान लागेको रहेछौ नि, त्यो कारणले मैले आउनु त भनेर बोलाएँ।
हजुर, त्यही भएर अनि एकछिन जानु पऱ्यो, अब घर पनि हेर्नु पऱ्यो होइन। यस
शुक्रबार फेरि नयाँ म्युजिक आउनु लाग्यो नि त मेरो पर्सि, अनि लालटिन भाइसँग त्यही कुरा गर्दै दाइसँग बसिरहेको थिएँ, गाना हाल्नु पऱ्यो डिस्ट्रिब्युटमा भनेर।
हजुर। ए ए ए ठिक छ ठिक छ।
अचम्मको अचम्म गर्छ नि।
के गर्नु दाइ, यस्तै हो। ल दाइ म पनि लाग्छु है, आउने दिनमा ल काम गर्नुपर्छ है दाइ।
हुन्छ ल, एकदम छिटो आउट लाग्छ,
हजुर, म पनि अब यहाँबाट फर्किन्छु गाइस, मलाई यहाँ पहाड निस्किनु छ आज। अटो यहाँबाट भन्दा नि उताबाट लाग्छ। ल म गएँ दाइ, हवस् दाइ, thank you.
म लागेको है, ल भेटौँ ल भाइ।
हवस् दाइ, म यहाँबाट फर्किसकेँ गाइस है। दाइसँग भेट भयो यार, एकदम खुसी लाग्यो यार गएको भने। ल गाइस, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु होइन। अहिले चाहिँ म अब भिडियोलाई इन्ड गर्छु। हामी चाहिँ अर्को भिडियोमा चाहिँ मिल्नुपर्छ गाइस है। ओके।